दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामी फेरि पनि एमएनओ डिजिजीको अफिसमा छौँ र हाम्रो साथमा हुनुहुन्छ सहसचिव जीवन मङ्गलज्यू। उहाँले निरन्तर आफ्नो आवाजहरू दिँदै आउनु भएको छ, समाजलाई मार्गदर्शन गर्दै र मूलवासीहरूको हक अधिकारको लागि उहाँले चाहिँ आफ्नो आवाज उठाउँदै आउनु भएको छ। र फेरि पनि आज हामी केही समसामयिक विषयमा छलफल गर्न प्रयास गर्नेछौँ। कृपया गरिकन सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनु। हजुरहरूलाई स्वागत छ, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
अलिक तपाईँको यो संस्थाको बारेमा बताइदिनु न हामीलाई, के हो, कसो हो, के गर्दैछ अहिले नेपालमा?
यो संस्था जो एमएनओडिजिजी भनेको चाहिँ एउटा सर्टकटमा भनौँ न, छोटकरीमा भनौँ, र यसलाई चाहिँ Mongol National Organization Doctor Gopal Gurung भनेर चाहिँ यसलाई चाहिँ फुलमा भन्दाखेरि यसरी बुझिन्छ। र यो संस्थाको उद्देश्य भनेको अथवा यो सङ्गठनको उद्देश्य भनेको नेपालमा उत्पीडित बनाइएका, उपेक्षित बनाइएका र वर्षौँदेखि दमन, शोषण, अन्याय, अत्याचार, विभेदमा पारिएका समुदायहरूको एउटा चाहिँ शासकत्वको अधिकार स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्दछ, नम्बर 1। दोस्रो कुरा के हो भने नेपाललाई चाहिँ एउटा जुन मनुवादी विचारले आजसम्म थिलथिलो बनाएको छ, देश माथि जान सकेन, देश अनुसन्धान नवप्रवर्तन एउटा विकासले मोड लिन सकेन। त्यस कारणले गर्दाखेरि यो पूर्ण रूपमा जुन एउटा जातीय वर्णाश्रम व्यवस्था छ, जुन हिजोकै त्यो पुरातन मानसिकताहरू छन्, ती मानसिकताहरूलाई अब फेरि चाहिँ एक किसिमले त्यसलाई वास गरेर अथवा त्यसलाई पूर्ण रूपमा चाहिँ समाप्त गरेर एउटा समानता, स्वतन्त्रता, भातृत्वमूलक समाज निर्माण गर्नुपर्छ भन्ने मान्यता बोक्दछ है। र मूलभूत रूपमा भन्नुपर्दाखेरि यो देशले हैन एउटा वास्तविक नेपालको समस्या भनेकै के हो भन्नुहुन्छ भने हिजो राणाकालीन समयमा शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर हरेक कुरामा यो मुलुक पछि पर्यो हैन, पछाडि पारियो अथवा त्यो राणाहरूले चाहिँ एक किसिमले यो देशलाई चुसे, अब त्यसै गरी शाहवंशीहरूले पनि चुसे। अब यसलाई चाहिँ के हो भने देशले के खोजिरहेको छ त भन्दाखेरि नो करप्ट हैन, यो जुन भ्रष्टाचार छ जो यो सहँदैन भनिरहेको छ हैन, आम नागरिकको आवाज नै यही हो। अर्को कुरा के हो भने जुन हरेक नेपालीहरूले क्वालिटी एजुकेसन खोजेका छन् हैन, अथवा गुणस्तरीय शिक्षा, खालि त्यो शिक्षाको लागि शिक्षा मात्र नभएर गुणस्तरीय शिक्षा, व्यावहारिक शिक्षाको आवश्यकता छ। र हरेक नेपाली नेपालमा भएका विविध भाषाहरू छन्, ती भाषाहरूमा पनि यो देशका नागरिकहरूले पढ्न पाउनु पर्यो, उनीहरू कम्तीमा चाहिँ ऐच्छिक विषय बनाउनु पर्यो र कम्तीमा हरेक नेपाली नागरिकहरूलाई शिक्षाबाट वञ्चित नहोस् है। अर्को कुरा के हो भन्नुहुन्छ भने स्वास्थ्य। आज मानिसहरूले साधारण एउटा भनौँ न, साधारण रूपमा चाहिँ हेर्ने हो भने सिटामोल धरी कतिले खान पाएका छैनन्, कम्तीमा सिटामोल त खान पाउनु पर्यो हैन। निःशुल्क स्वास्थ्य सेवा यदि उसले उपचार गर्न सक्दैन भने त्यस्तो अवस्थामा राज्यले हेर्नुपर्ने दायित्व हुन्छ के हो। यो कुरा चाहिँ आवाज उठाउँदै आएका विषयवस्तु हुन् हैन। र नेपाललाई चाहिँ पूर्ण रूपमा लोकतान्त्रिक हैन एउटा पद्धतिको विकास अनि विश्वव्यापी लोकतन्त्रको अभ्यासमा जो एउटा चलिरहेको छ त्योभन्दा अझै अब्बल नेपालको परिवेशमा हैन त्यसलाई चाहिँ नौलो तरिकाले त्यसलाई अझै स्थापित गरेर सुदृढ लोकतन्त्र अनि त्यसै गरी जुन आजको यो प्रशासित केन्द्र प्रशासित सङ्घीयता होइन हैन, पूर्ण रूपमा अधिकार सम्पन्न सहितको सङ्घीयता हैन र बोक्रा मात्रको धर्मनिरपेक्ष नभएर साँच्चीकै रियलिटी धर्मनिरपेक्षको अभ्यास गर्नु, गराउनु र त्यो लागू गर्नु हैन। र जो अहिले संविधानमा छ त्यसलाई अझै परिष्कृत र त्यसलाई अझै रिराइट गरेर कतिपय नमिलेको कुराहरूलाई मिलाउनुपर्छ भन्ने मान्यता नै एमएनडिजीको हो।
हजुर, तपाईँले अलिकति यो मनोवादीको कुरा गर्नुभयो होइन, सायद जनताले अझ पनि क्लियरली बुझ्दैनन्। यो मनुवादीले कसरी चाहिँ मूलवासीको संस्कृतिहरूलाई हस्तक्षेप गर्यो र अहिले आएर चाहिँ गर्दा गर्दै विश्वभरि प्रख्यात भएको लिटल बुद्ध भनेर चिनिने रामबहादुर बम्जनमाथि पनि अलिकति यो षड्यन्त्र भयो भन्दै आएको छ। यो चाहिँ यसमा पनि मनुवादी चिन्तन छ भनिएको छ। यो मनुवादी चिन्तनलाई लिएर अलिक बताइदिनु न, के हो?
यस्तो छ, यो मनुवाद भनेको के हो भन्नुहुन्छ भने जति बेला यो जुन दक्षिण एसियाको पनि जुन आजको वर्तमान भारतको कुरा गरौँ, यो भारतवर्ष जुन भारतमा चाहिँ वर्तमान भारतमा चाहिँ एउटा मनु भन्ने हैन अब व्यक्ति अथवा राजा, अब कसैले भन्ला त्यसलाई चाहिँ भगवान पनि भन्ला, एनिवे, तर एउटा त्यस्तो एउटा मनु भन्ने एउटा राजा थिए। ती राजाले चाहिँ एउटा त्यो तत्कालीन समयमा आफ्नो राज्य व्यवस्थालाई अथवा आफ्नो शासन सत्तालाई बलियो बनाउनको लागि उनले एउटा व्यवस्था बनाए। त्यो व्यवस्था बनाउँदाखेरि चाहिँ उनले एउटा लिखित रूपमा दस्तावेज बनाए, जसलाई आज हामीले मनु स्मृति भन्छौँ। त्यो मनुस्मृतिमा आधारित समाज चाहिँ बनाइसकेपछि त्यो के हुन्छ भने वर्णाश्रमी व्यवस्था अनुसार चार वर्ण भनेर चाहिँ छुट्याइएको हुन्छ। अनि त्यहाँ फेरि जातको आधारमा हैन, जस्तो भनौँ न अहिले कतिपय कस्तो हुन्छ भन्दाखेरि ब्राह्मण भन्ने बित्तिकै बौद्ध शास्त्रमा पनि ब्राह्मण आउँछ हैन। अब यहाँ जात एउटा समुदायलाई नै ब्राह्मण पनि भन्ने चलन छ, तर रियालिटी ब्राह्मण के हो भन्दाखेरि रियालिटी ब्राह्मण भनेको चाहिँ साँच्चै ब्राह्मण हो भने तपाईँ पनि ब्राह्मण हो, म पनि ब्राह्मण हुनुपर्छ क्या। जो एउटा शिक्षक हो, जो टिचर हो, जसले चाहिँ उसँग चाहिँ ज्ञान छ भने त्यो ब्राह्मण हुनुपर्ने। तर के भयो भन्दाखेरि झ्याप्पै दारी आएको हैन, अलिकति चुचो नाक भएको, शारीरिक बनोटको आधारमा हैन, झ्याप्पै चाहिँ छातीमा पनि रौँ आएको अथवा शरीरैभरि रौँ आएको, अब त्यो चाहिँ ब्राह्मण भन्नेतिर गयो क्या हैन। त्यसले गर्दाखेरि आज के भने त्यो अवस्थामा हामीले बुझ्दाखेरि अब ब्राह्मण भन्ने बित्तिकै चाहिँ त्यो झ्याप्पै दारी आएको, जिवै शरीरप्रति रौँ भएको भन्नेतिर गयो। त्यो हुँदाखेरि अब मनुले चाहिँ के मनुको सिद्धान्त, मनुवादीहरू के अरे यो जुन मनुस्मृतिको अनुसार चाहिँ शूद्रले राजा बन्न पाउँदैन, ब्राह्मणले पाउँछ। अब ब्राह्मणको भन्दाखेरि राई त ब्राह्मण छैन, लिम्बू पनि हुँदैन, मगर तामाङ शेर्पा पनि भएन, दलित पनि ब्राह्मण भएन हैन, मधेसी भनेको पनि ब्राह्मण भएन। अब ब्राह्मणको भन्दाखेरि ब्राह्मण त त्यही हो पहाडमा बसोबास गर्ने पहाडिया ब्राह्मण भन्नेतिर त्यो गइसकेपछि अब त्यो अनुसार हामीले बुझ्दाखेरि चाहिँ मनुवादी व्यवस्था भन्ने बित्तिकै चाहिँ के हो भने जङ्गबहादुरले बनाएको ऐन, तपाईँले बुझ्नुहुन्छ, जङ्गबहादुरले ऐन बनायो, मासिने मतवाली, नमासिने मतवाली, पानी चल्ने मतवाली, पानी नचल्ने मतवाली, तागाधारी गैर तागाधारी भनेर यसरी विभक्त गर्यो हैन। अब त्यो विभक्त गर्नुको रहस्य के हो थियो भन्दाखेरि त्यो समुदायलाई चाहिँ विभाजित गर्नु थियो क्या। अनि त्यसलाई चाहिँ एक किसिमको भनौँ न लेभल लगाइदिइसकेपछि अनि त्यहाँभित्रको कानुन बनायो। कानुन चाहिँ के बनायो भन्दाखेरि जसरी मनु व्यवस्थाले मनुस्मृतिमा आधारित व्यवस्थाले चाहिँ के भनेको थियो भन्दाखेरि ब्राह्मणोस्य मुखमाश्रित बाहु राजन कृत उरुत दत शूद्र पदभयम अजायत भनेर, यो शूद्र अजायत भनेर चाहिँ भन्यो। त्यो शूद्र चाहिँ जस्तो पैताला मुनिबाट जन्मिने, ब्राह्मण भनेको चाहिँ मुखबाट जन्मिने हैन, अनि चाहिँ क्षेत्री भनेको चाहिँ पाखुराबाट जन्मिने भन्ने बनायो। फेरि क्षेत्री भनेको ब्राह्मण भनेको एक किसिमले चाहिँ के बुझ्नुहोस् भने त्यो चाहिँ पद हो क्या, यो पद हो, यो कुनै जात नस्ल भन्ने कुरा होइन, यो पद हो खालि हैन। अनि जो ब्राह्मण पदवी भिरेको चाहिँ ऊ सर्वै सर्वा हुने भयो हैन। अब जो शूद्र हो त्यो शूद्र भनेको चाहिँ यी तिनैवटा, जस्तो शूद्रभन्दा माथिको तिनवटाको सेवक चाहिँ शूद्र हो भन्नेतिर गयो। अनि ब्राह्मणले चाहिँ राजपाट के अरे चाहिँ भनौँ न राजपुजारी हुने भयो, क्षेत्री चाहिँ राजपाट चलाउने भयो, वैश्य चाहिँ व्यापार भयो, र शूद्र भनेको चाहिँ माथिको तिनवटाको सेवा गर्ने भनेर चाहिँ जुन विभाजन भएको थियो हैन। र उसलाई चाहिँ शूद्रसँग के अरे चाहिँ पैतालाको धुलोसँग चाहिँ तुलना गरेर चाहिँ त्यो गरिसकेपछि अनि त्यो मनुस्मृतिले अझै के पनि गरिदियो भन्दाखेरि ब्राह्मणले चाहिँ हैन जस्तो उसले जति पनि अर्काकै ल्याएर उसले चाहिँ खाए पनि त्यो आफ्नै खाएको हैन, अरूबाट जजमान गरेर ल्याउँछ त्यो आफ्नै हो। तर शूद्रले आफैले उत्पादन गरे पनि त्यो शूद्रले अमृतै उत्पादन गरे पनि त्यो अमृत सरह हुँदैन भन्ने किसिमको उसको मान्यता त्यसरी स्थापित गर्थ्यो क्या। अब त्यो आधारमा चाहिँ जङ्गबहादुरहरूले शासन चलाए। हिजो भनौँ न महेन्द्रले प्रत्यक्ष शासन चलाउँदाखेरि पनि अब एक धर्म एक हैन भाषा एक संस्कृति भन्नेतिर चाहिँ नारा लगाएर देशलाई पूर्ण रूपमा चाहिँ त्यो जुन मनुस्मृति मनुवादी एउटा व्यवस्था अथवा बाहुनवादी व्यवस्था भनौँ न, यी मनुवादी भन्नु हिन्दूवादी भन्नु ब्राह्मणवादी एउटै हो के, यो एउटै हो। त त्यो व्यवस्था चाहिँ के भयो त भन्दाखेरि लागू गरिसकेपछि यहाँको समाज चाहिँ के भयो भन्दाखेरि छिद्र भयो क्या। त कसरी अब मनुवादी ब्राह्मणवादी व्यवस्था लागू गर्दाखेरि चाहिँ भइदियो के भने एउटा तामाङ काठमाडौँ वरिपरि बस्ने तामाङ हिमालको फेदमा बस्ने शेर्पाहरू चाहिँ के हुने भयो, मासिने मतवाली हुने भयो। मासनी मतवालीलाई त सरकारी नोकरी समेत निषेध गरिएको थियो, बुझ्नुभयो नि। अनि चाहिँ नमासिने मतवाली भनेर चाहिँ अब जस्तो गुरुङ मगर तामाङहरू यो विशेष चारवटा क्याटेगोरीलाई चाहिँ अब विदेशतिर धपाउने काम भयो हैन। अब बाँकी रहेकाहरू छन्, अब नमासिने पानी चल्ने नचल्ने। अब पानी चल्ने भनेपछि अब बुझिहाल्यो हैन, अब त्यहाँभित्र पनि अलिकति ठुलो बनाइदिने त्यो चाहिँ पानी चल्ने, अलि सानो भनेर त्यो पानी नचल्ने चाहिँ अब सानो भयो भन्ने त्यो मान्यता त्यस स्थापित गरिदिने। अनि अर्को काम चाहिँ के गरिदियो त भन्दाखेरि अब फेरि मतवाली के अरे चाहिँ मतवाली अथवा तागा मतवाली भयो, अर्को चाहिँ अब उच्च जातिको ब्राह्मण भयो, क्षत्रिय भयो। अनि अर्को काम चाहिँ अर्को चाहिँ त्यहाँ फेरि विभेद कहाँ भयो भन्दाखेरि एउटा चाहिँ तागादारी भयो, अर्को चाहिँ गैर तागादारी। यो कहाँबाट आयो त भन्दाखेरि आखिरी आएको त त्यही मनुवादी उसबाट व्यवस्था आएको, त्यही वर्ण व्यवस्थाबाट आएको। त्यसले के गरिदियो त भन्दाखेरि अब मासिने जस्तो मासिने मतवालीले हैन जुन उसले चाहेको थियो ऊ गर्न नसक्ने भयो हैन, उसले नोकरी पनि नपाउने भयो। उसले त उसको ठुलो नोकरी भनेको नै के हो भन्दाखेरि डोका बोक्नु, भारी बोक्नु हो हैन, त्योभन्दा ठुलो उसको नोकरी त थिएन। अब गुरुङ मगरहरूले पनि माथिल्लो तहमा जाने उस के भन्छ अथोरिटी जुन एउटा अधिकार थिएन, बुझ्नुभयो नि। अनि अब कामी दमाई सार्की भनेर पहाडमा भनिएको, तराईमा चाहिँ अब त्यस्तै डोम चमारहरू पासवानहरू धेरै छ नि त होइन, पासी। अब त्यो चाहिँ अब दलित भन्यो होइन, जो चाहिँ पानी नचल्ने। अब दलित त पछि आयो, पछि भनिएको, तर त्यतिखेर दलित भनेको त अछुत भन्यो, छुन नमिल्ने होइन, अथवा पानी नचल्ने, उसले छोएको पानी नचल्ने भनिसकेपछि पानी नचलेपछि खानेकुरा सबै हरेक कुरा चाहिँ अब उसले छोएको खान नमिल्ने भयो होइन, त्यो एउटा चाहिँ व्यवस्था भयो। एकछिन मानिलिउँ त्यो चाहिँ एउटा राईको छोरो चाहिँ एउटा कुनै विकको घरमा गएर अब उसले पकाएको खाना खाइदियो भने गाउँलेले के भने ओहो त्यसले खायो, किनभने कानुनले भनेको छ नि त। कानुनले के व्यवस्था गरिदियो त भन्दाखेरि त्यो त यदि त्यस्तो भयो भने जात पतित हुन्छ भन्ने छ हैन। जात पतित हुने व्यवस्था गरेको पछि त्यो त पृथ्वीनारायण शाहको पाला पनि थियो, पछि जङ्गबहादुरको पाला पनि थियो। जङ्गबहादुरले चाहिँ त्यसलाई व्यवस्थै मिलाएर गयो, तर पृथ्वीनारायण शाहको पाला पनि थियो नि त। अनि त्यो कुरा चाहिँ के भयो त भन्दाखेरि कानुन बनेर गइसकेपछि अब यो एउटा सीमित शासकमा सीमित रहेको कुरा चाहिँ तल गयो क्या। जस्तो नेपालको संविधान चाहिँ बनाउने त शासकले बनाए हेर्नुहोस्, तर शासक प्रशासकहरू मिलेर गर्यो, जनताले भोट दिएर गएकाहरूले बनाए, तर अब त्यो गइसकेपछि त त्यो त कार्यान्वयन जान्छ हुँदै जान्छ नि त। अब त्यो संविधानभित्र त्यहाँ हाम्रै अगेन्स्टमा पनि हुनसक्छ र हाम्रै पक्षमा पनि हुनसक्छ, तर यी दुईटाले स्वीकार गर्नु पर्यो नि त तत्कालीन परिवेशमा त। किन भन्दाखेरि परिस्थितिले के भन्छ त भन्दाखेरि संविधान त मूल कानुन हो हैन, तर त्यसमै फेरि के व्यवस्था गरेको छ भने यदि तपाईँले आफ्नो चाहिँ कुनै अधिकारहरू चाहिँ त्यस्तो कुण्ठित भएको छ भने त्यो अवस्थामा तपाईँको मौलिक हक हैन, तपाईँले चाहिँ विरोध गर्ने अधिकार अथवा शान्तिपूर्ण भेला गर्ने, त्यसलाई चाहिँ जनतालाई सुसूचित गर्ने अधिकार भनेर चाहिँ त्यहाँ राखिदिएको हुनाले के हुन्छ भने फेरि त्यसलाई पुनर्लेखन पनि गर्न सकिन्छ। तर त्यतिखेरको अवस्थामा त्यो पनि थिएन। अब शासकले जे बनाइदियो त्यो चिज चाहिँ यथावत रहने भएकोले अथवा त्यो कुरा चाहिँ लागू हुने भएकोले मान्छेले विरोध पनि गर्दैन थियो, त्यो विरोध गर्ने चेतना पनि हुँदैन थियो होला सायद त्यो समयमा, हैन। त्यो भएपछि अछरस त्यसलाई पालन गर्दाखेरि जाति विभेद, समाजमा चाहिँ जाति विभेद भयो, ठुलो सानो जातको कुरा आयो, हैन। एकले अर्कालाई हियाउने, एकले अर्कालाई होच्याउने, एकले अर्काको चाहिँ नोक्सान गरिदिने, एकले अर्काको संस्कृतिमा चाहिँ हस्तक्षेप गरिदिने। किनभने शासकहरूले चाहिँ के गरिदियो भन्दाखेरि हाम्रा आफ्नै संस्कृति थिए नि त, संस्कार थिए नि त, ती संस्कार अथवा आफ्नो बाबुबाजेको पालामा अथवा हजारौँ वर्षदेखि चाहिँ गर्दै आएको त्यो जुन प्रचलित भनौँ न संस्थाहरू थिए, के अरे चाहिँ त्यस्तो कल्चरहरू थिए, ती कल्चरहरू चाहिँ के भयो, अब माथिको कानुनले चाहिँ नीति निर्देश गर्दाखेरि के भन्छ त भन्दाखेरि एक भाषा, एक धर्म, एक जातको एउटा जुन स्लोगन आइसकेपछि, एक भाषाको, एक धर्मको, एक भेषको कुरा आइसकेपछि त जस्तो अनिवार्य दौरा सुरुवाल लाउनै पर्ने, हैन, टोपी लाउनै पर्ने, अनि त्यो बिना त त्यो राष्ट्रिय नेपाली नै नहुने भन्ने खालको भाषीहरू निर्माण गरिसकेपछि अब उसको वेशभूषा पनि हैन ऊ नष्ट हुने भयो। अनि भाषा पनि अनिवार्य नेपाली, खस नेपाली बोल्नुपर्छ भनिसकेपछि त्यो पनि डोमिनेसनमा पर्यो। अब धर्मको कुरा पनि एक धर्म भनिसकेपछि अब अहिले भन्छ नि सनातन भन्छ, म वैदिक भन्छु। अब वैदिक मान्ने मात्र असली चाहिँ अब ऊ राष्ट्रभक्ति हुने, हैन, र राजाको पनि प्यारो हुने जस्ता कुराहरू चाहिँ हिजो थिए। त्यो कारणले गर्दाखेरि हाम्रो समाज डोमिनेसनमा पर्यो भन्ने कुरा चाहिँ धेरैलाई, अब कतिलाई यो कुरा अहिले धेरै चेतना फैलिसकेको छ, हैन, तर अझै पनि कति त अन्यलमा छ नि त, आफ्नो धर्म के हो भनेर बुझ्दैन। अनि कसैको दबाबमा, कसैको करकापमा, कसैको चाहिँ भनौँ न एउटा भनौँ न यसरी पो हो त भनेर चाहिँ गरिदिने, त आफू अग्रसर नभएर अर्काले नै अग्रसर भएर चाहिँ गरिदिएपछि त्यहाँ चाहिँ यो राष्ट्रिय जनगणना 2078 मा यस्ता घटनाहरू पनि बाहिरिए, हैन। जस्तो ऊ बुद्धिस्ट थियो तर त्यहाँ चाहिँ भटाभट हिन्दू भनेर चाहिँ लगाइदिने, जस्तो गणकहरूबाट पनि त्यस्ता खालका कुराहरू भए। यो के हो भन्दाखेरि एकदम यस्ता खालका चाहिँ विभिन्न कालखण्डहरूमा यहाँका मूलवासीहरूले, मङ्गोल समुदायहरूले, यहाँका चाहिँ उत्पीडितहरूले, उपेक्षित बनाइएकाहरूले अथवा सीमान्तकृत बनाइएका, पितमा पारिएका समुदायहरूलाई चाहिँ यसरी चाहिँ के गर्यो, डोमिनेसन गरियो। उनीहरूलाई चाहिँ हरेक कुराबाट चाहिँ के गर्यो, विमुख गरियो।
हजुर, यो अहिले पनि तपाईँको अलिकति मङ्गोलबाट के कति कमजोरी भयो त त्यति बेला? अनि यदि मङ्गोलका अग्रजहरूबाट
हैन, मुख्य कुरा यस्तो छ,
घटी कमजोरी नभइदिए भए आज यस्तो अवस्था आउँदैन थियो होला नि त।
होइन,
अहिले पनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले हाम्रो समयमा हुनुहुन्छ जगमान गुरुङ, जो तपाईँले भने जस्तो मनोवादीलाई खुब उहाँले समर्थन गर्दै आउनु भएको छ भने हाम्रोभन्दा अगाडि हुनुहुन्छ गोपाल गुरुङ, जसको मूल्य मान्यता लिएर हजुरले एमएनओहरूलाई सञ्चालन गर्दै आउनु भएको छ। दुई प्रकारको यहाँ अग्रजहरू देखिन्छ, एउटा पर्यो जगमान गुरुङ जस्तो, अर्को पर्यो गोपाल गुरुङ जस्तो, होइन? गोपाल गुरुङको नि अब उहाँको अग्रजहरूले के गर्नु हामीलाई थाहा छैन, उहाँको चाहिँ पूर्वजहरूले के कति यसमा चाहिँ मनोवादी सिद्धान्तमा कतिको चाहिँ भनौँ न योगदान दिनुभयो हामीलाई थाहा छैन। उहाँको समयमा चाहिँ उहाँलाई चाहिँ सायद त्यो समयलाई सम्झेर होला, होइन, त्यो अवस्थालाई सम्झेर होला, अब हामी परिवर्तन हुनुपर्छ, हामीले गल्ती गरेछ भनेर रियलाइज भयो कि के हो हामीलाई थाहा छैन। जस उहाँले केही आवाजहरू सुरु गरेको कारणले गर्दा अहिले एमएनओबाट चाहिँ तपाईँहरूको एउटा सेल्फ रियलाइजेसनको काम सुरु भएको छ। पहिला त त्यो सेल्फ रियलाइज हुने काम पनि भएको थिएन। तपाईँलाई मनोवादीले जे कुरा सिकाएको थियो अथवा हामीलाई मनोवादीले जे कुरा भन्थ्यो त्यही कुरा हामीले स्वीकार्दै आएका थियौँ नि त। तर पछिल्लो समयमा अलिक एनलाइटमेन्ट हुने कामहरू हुनुभएको छ, होइन? के कति घटी कमजोरी भएको जस्तो लाग्छ त पहिलाका मानिसहरूबाट, त्यो घटी कमजोरी जुन अहिलेको पुस्ताले दोहोऱ्याउनु हुँदैन?
अनि मुख्य कुरा यस्तो छ, अब मुख्य कुरा यस्तो छ, हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जति बेला यो देशमा हैन एउटा गोर्खा साम्राज्यको स्थापना भयो, त्यो गोर्खा साम्राज्यको स्थापना भइरहँदाखेरि चाहिँ त्यति बेलाको राज्य कस्ता खालका राज्य थिए भन्नुहुन्छ भने त्यतिखेरका राज्यहरू चाहिँ एउटा गणमा आधारित राज्य हो के, हैन। जस्तो एउटा अहिलेको सन्दर्भमा चाहिँ के हो भने हामीले अहिलेको मोडालिटीलाई चाहिँ हामीले हेर्दाखेरि सङ्घीय मोडालिटी भन्छौँ नि, सङ्घीय मोडालिटी अथवा यो चाहिँ एउटा अटोनोमी सिस्टम थियो क्या है। त्यो अटोनोमी सिस्टम अथवा आफ्नो आफ्नो एउटा स्वायत्त क्षेत्र अधिकारसहित चाहिँ उनीहरू शासन गर्थे। जस्तो गोर्खामा गर्थे, गोर्खा चाहिँ यो अहिलेको चाहिँ गण्डक क्षेत्रमा चाहिँ धेरै थिए, गुरुङ मगरका राज्यहरू थिए, होइन। अब यो काठमाडौँको वरिपरि चाहिँ तामाङहरूको समुदायको राज्य थिए, अनि चाहिँ यो काठमाडौँ खाल्टोमा चाहिँ नेवारहरूको राज्य थियो, होइन। त्यहाँबाट चाहिँ पूर्वतिर गयो भने चाहिँ अब राईको, लिम्बूको, होइन, अब याक्थुङहरूको राज्य थियो भनेर चाहिँ हामीले पढ्न पाउँछौँ नि त काहीँ थोरै थोरै। अब यो भनौँ न एउटा युनिभर्सिटीमै यो कुराहरू खालको त पढाइ त खासै भएको देखिँदैन, तर जे होस् काहीँ इतिहासहरूमा यो कुराहरू अङ्कित छ। अब त्यो राज्यहरूलाई चाहिँ अब के गर्यो त भन्दाखेरि बाहिरबाट आएकाहरूले, आएका भनौँ न एक थरीले चाहिँ के गरे भन्दाखेरि अब आफ्नो शासन त्यहाँ चाहिँ प्रशासनलाई चाहिँ लाद्न सुरु अथवा एक किसिमले आक्रमण गर्न सुरु गरे। आक्रमण गरिसकेपछि एउटा सोझो सोझो सिधा तरिकाले आफ्नै सुतीथाती गरेर चाहिँ चलिरहेका त्यतिखेरका ती पुर्खाहरूलाई अथवा त्यतिखेरका शासकहरूलाई पनि अब यो कुरा ज्ञान भएन कि उनीहरूले यसरी चाहिँ अब सिध्याउँदैछ, होइन। उनीहरू त आफ्नै, किनभने उनीहरू त रैथाने प्रवृत्तिमा चल्ने चलन हुन्छ, अहिले पनि त त्यो रैथाने प्रवृत्ति त छ नि त। त्यो रैथाने प्रवृत्तिले गर्दाखेरि चाहिँ अब यस्तो बाहिरबाट चाहिँ आएका चलाखीपूर्ण धूर्त छट्टु अथवा त्यो चाहिँ साम्राज्यवादीहरूले चाहिँ के गरिदियो त भन्दाखेरि अब गोर्खामा जो अहिलेको वर्तमान गोर्खामा चाहिँ अब त्यहाँ चाहिँ आक्रमण सुरुवात गर्यो, उनीहरूले राज्य स्थापना गर्यो, गोर्खा भनेर बनायो। त्यो गोर्खा राज्य स्थापनासँगै उनीहरूले विस्तार गर्दै ल्यायो नि त। विस्तार गर्दै ल्याउँदाखेरि उनीहरूले त त्यहाँ चाहिँ विभिन्न षड्यन्त्र गर्दै, होइन, एक अब हत्याकाण्ड मचाउँदै विभिन्न चाहिँ अब भनौँ न अब गुरुङ विद्रोह भनेर चाहिँ, होइन, गुरुङहरूलाई नासे, अनि तामाङ विद्रोह तामाङहरूलाई मासे, होइन, अब चाहिँ राई विद्रोह राईभित्र, खम्बु विद्रोह खम्बु विद्रोहमा चाहिँ खम्बुहरूलाई नासे मासे, लिम्बू विद्रोहमा लिम्बूहरूलाई, होइन, अब चाहिँ नेवार विद्रोहमा नेवारहरूलाई चाहिँ जो फाँसी नै चलायो नि त। हो यसरी चाहिँ क्रमिक रूपले, होइन, एउटा उनीहरूले के गरे त भन्दाखेरि आफ्नो भनौँ न एउटा प्रभुत्व,
एथनिसिटी क्लिन्जिङ पनि
एउटा चाहिँ त्यतिखेरको समयमा हामीले अहिलेको भनौँ न विश्वव्यापी मानव अधिकारको सिद्धान्त अनुरूप हो भने त त्यो त एउटा के भन्छ त्यो चाहिँ एउटा एक किसिमको त्यो क्लिन्जिङ नै गरेको हो नि त, होइन। त्यो चाहिँ पुरै नरसंहार मचाएको हो कि त्यो एक किसिमको पूर्ण रूपमा चाहिँ त्यो नरसंहार मचाएर उनीहरूले चाहिँ ल्याउँदाखेरि अब के गरे भन्दाखेरि उनीहरूले त असली हिन्दुस्तान भनेको यही हो भनेर चाहिँ उसले बनायो नि त, पृथ्वीनारायणले नारै लगायो। त्यो असली हिन्दुस्तान उनीहरूले चाहिँ बनाउँदै लगे क्या, किनभने उनीहरूको जहाँ जहाँ जुन राज्यको चाहिँ विस्तार भयो नि त, विस्तार हुँदै गएको ठाउँमा उनीहरूले त्यो कुरा चाहिँ लाद्दै लागे। लाद्दै लगिसकेपछि त्यो जुन रैथाने चाहिँ विचारहरू थिए, रैथाने संस्कृति थिए, रैथाने चाहिँ त्यहाँका चाहिँ भनौँ न चलन चल्तीका कुरा, एउटा चालचलनहरू थियो, ढङ्गहरू थियो, त्यो कुराहरू के भयो भन्दाखेरि अब बिस्तारै प्रतिस्थापन हुँदै गयो। अनि त्यो चाहिँ के भयो त भन्दाखेरि असली हिन्दुस्तान बनाउने काम चाहिँ बन्ने काम चाहिँ सुरुवात भयो, होइन। हो यो भइसकेपछि जस्तो गुरुङहरूमा 18औँ शताब्दीमा आएर गुरुङमा चाहिँ 4 जात र 16 जातको विभाजन ल्याइदियो। त्यो ल्याउने फेरि कोही थिएन, त्यो एकजना शिखरनाथ सुवेदी भन्नेले चाहिँ एउटा थर गोत्र वंशावली भनेर लेखिसकेपछि त्यो वंशावलीमा चाहिँ आधारमा चाहिँ के गरे, गुरुङहरूलाई पनि 4 र 16 भनेर, 16 भनेको ठुलो, 4 भनेको सानो भनेर त्यहाँभित्र विभाजन ल्याइदियो कि। अनि त्यो के भयो त भन्दाखेरि एक थरी हिन्दू बन्न के अरे चाहिँ अहिलेको अनुसार चाहिँ हिन्दूतिर जान थाले, होइन। एक थरी चाहिँ के हुन थाल्यो, बुद्धिस्ट। अब बुद्धिस्ट जो बुद्धिस्ट थियो अलरेडी बुद्धिस्ट नै माने, अहिले पनि अझ पनि यद्यपि छँदैछ, अधोपान्त रहन्छ, होइन। र अहिले जुन त्यो भित्रमा पनि फेरि गुरुङभित्रै पनि के छ भन्दाखेरि कोहीले त होइन अब जुन हिन्दू नै हुँ भन्छ नि त, मान्छ नि त, तर खासमा के थियो भन्दाखेरि उनीहरू त बोन थियो, बुझ्नुभयो नि। जस्तो हामी मुन्दुम भन्छौँ, मुन्दुम भन्नु बोन भन्नु उस्तै उस्तै हो, कुरो के हो, कुरो एउटै एउटै जस्तो हो। जस्तो मुन्दुम भन्नु बोन भन्नु भनेको के हो भने त्यो एउटा उनीहरूले चाहिँ प्रकृतिलाई मान्ने होइन, एउटा चाहिँ त्यो प्रकृतिलाई पुज्ने खालका थिए के। तर पछि के भयो त भन्दाखेरि उनीहरू अब कोही बुद्धिस्ट भए, कोही चाहिँ पछिको कोलोनाइजेसनले गर्दाखेरि चाहिँ के भयो त भनेदेखि हिन्दू बन्ने परिस्थिति आयो, हिन्दू बने। अनि अहिले जुन त्यसैको प्रडक्ट के हो भने गोपाल गुरुङ एउटा बुद्धिस्ट हो, किनभने उहाँ भनेको लामा खलक हो क्या, त्यसो भएकोले उहाँ बुद्धिस्ट हो होइन। अब जस्तो जगमान गुरुङ भनेको चाहिँ ऊ बुद्धिस्ट होइन, ऊ के हो त भन्दाखेरि ऊ हिन्दू हो। ऊ स्वयं हिन्दू पनि के अरे चाहिँ अब हिन्दूको पनि अब ब्राह्मण त नभनौँ, ऊ शूद्रै हो होइन। वा जगमानजी भने पनि ब्राह्मणले भने पनि उसलाई बाहुन त मान्दैन होइन।
जस्तो एकछिन एकछिन यो जगमानजीको अलिकति क्लियर भौँ न।
तर के हो भन्दाखेरि
जस्तो उहाँ पनि गुरुङ परिवारबाटै हुनुभएको कारण उहाँको मौलिकता त प्रकृति पूजा नै हो नि त, मौलिकता त कसरी बाहुन कसरी ब्राह्मण कसरी हुनुभयो उहाँ?
होइन, मौलिक सुन्नु न, मौलिकता यस्तो हो क्या। मौलिकता के हो भन्दाखेरि मैले भने नि, जब गोर्खा राज्य विस्तारको सन्दर्भमा त्यहाँ दुईटा सिरा देखा परे। एउटा के हो भने आत्मसमर्पणवादी देखा परे, एउटा चाहिँ आफ्नोलाई नछोड्ने भयो क्या। जो आत्मसमर्पण भएर गयो उसले त त्यही शासककै कुरा मानेर गयो। अब त्यो मान्ने एक थरी छन्, एक थरी चाहिँ के हो भन्दाखेरि त्यो गोर्खाको साम्राज्यलाई थामिदिने एक थरी भयो। र पछि के पनि भयो भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जस्तो पूर्वमा पुग्दाखेरि त गुरुङ र मगरलाई चाहिँ लिएर पृथ्वीनारायण शाह पुगे हो नि त, गुरुङ र मगर सेना बनाएर होइन। तर त्योभन्दा अगाडिको तपाईँ हामीले इतिहास हेऱ्यौँ भने त पृथ्वीनारायण शाहसँग त त्यो त थिएन नि त। तर जब केही झुन्डलाई चाहिँ उनले अब उपयोग गरेर त्यो गर्यो, गरे गोर्खा विस्तार गरे, गोर्खा विस्तारबाट चाहिँ गोर्खालाई चाहिँ अझै धेरै विस्तार गर्दै लाग्यो, पूर्वसम्म पुर्यायो नि त। त्यो पुर्याउँदाखेरि के भयो त भन्दाखेरि अब उसले जुन जुन ठाउँमा जित्दै गए त्यतै ठाउँका चाहिँ लाई चाहिँ के गर्यो त भन्दाखेरि आफ्नो चाहिँ भनौँ न त्यो गोर्खा साम्राज्यमा मिसाउँदै लगेर अब पूर्वसम्म पुग्दाखेरि त अब गुरुङ राई गुरुङ के अरे चाहिँ गुरुङ मगर नै राई काट्ने पनि त थिए होइन, लिम्बू काट्ने त थिए नि त। हो त्यो के हो भन्दाखेरि उनीहरूले त्यस्तो खालको बनाइसकेपछि त्यो एक थरीले चाहिँ बाध्यकारी भएर उनीहरूले चाहिँ अब भनौँ न आफ्नो ज्यान सुरक्षित गर्नको लागि त्यतिखेर चाहिँ आत्मसमर्पण
आत्मसमर्पण गर्ने आधार चाहिँ के के थियो त? जस्तो उहाँहरूको स्वार्थ लुका थियो कि अथवा आफ्नो ज्यान जोगाउनु थियो कि आफ्नो परिवार जोगाउनु थियो कि
होइन, आत्मसमर्पण होइन, मुख्य कुरा त ज्यान जोगाउनै कुरा हो नि। किन भन्दाखेरि ज्यान किन जोगाउनु पर्यो त भन्दाखेरि कि अब त्यो मान्नु पर्यो, नत्र भने त उनले त जे पनि गर्न सक्छ नि त, मार्छ नि त। त्यतिखेर तपाईँले चाहिँ गोर्खाबाट नुवाकोट आक्रमण गर्ने क्रममा त्यतिखेर जयन्त राणा मगरलाई चाहिँ छाला काटेको होइन पृथ्वीनारायण शाहले चाहिँ आफ्नो सेनापतिको छाला काटेर नुनचुक दलेको त्यो इतिहास छ नि त। त्यो किन गर्यो? जस्तो यहाँ चाहिँ धुलीखेलमा चाहिँ त्यहाँ राईहरूलाई मार्यो, के अरे त्यतिखेरका राईलाई मारेको भनेर पनि इतिहास छ। त्यो किन मार्यो त भन्दाखेरि जब उसको आदेश पालन गरेन, नगरिसकेपछि उसले मार्यो। त्यति मात्र होइन, त्यतिखेरको चाहिँ ब्राह्मणहरूलाई चाहिँ पतित गराएर चाहिँ नि दण्डित गराएको इतिहास पनि छ। त्यति मात्र नभएर त्यो किन गरेको थियो भने अब त्यतिखेरको जो पृथ्वीनारायणको
पतित कसरी गरायो त्यो बताइदिनु त। हुन त मैले एक दुईवटा किंवदन्तीहरू त सुनेको छु होइन, एक दुईवटा उदाहरण दिनु त।
होइन मुख्य कुरा यस्तो हो, जस्तो यो जुन यो एक हिसाबले चाहिँ भन्ने हो भन्दाखेरि चाहिँ शासकको चाहिँ अर्डर के हुन्छ भने त्यतिखेरको शासकको नेचर के हो भने जस्तो मानिलिउँ मलाई चाहिँ तपाईँ मन पर्यो अथवा तपाईँबाट केही लिनु छ भने होइन, अब अहिले पो विभिन्न चाहिँ त्यहाँ कूटनीतिक कुराहरू मिसिएलान् होइन, त्यतिखेर कूटनीतिको कुरा त चल्दैन। त्यतिखेर भनेको जसले चाहिँ होइन अब जसको शक्ति उसको भक्ति भन्ने जस्तो हो क्या, अनि जसले सबैभन्दा धेरै चाहिँ फाड्न सक्यो त्यही नै ठुलो होइन, त्यो हिसाबले चल्थ्यो क्या। अनि त्यो चल्दाखेरि त त्यतिखेर त अब उसको आदेश हुकुमी पालन नगर्दाखेरि त उसलाई त सिध्याउने भयो होइन। अनि पछि विद्रोह भयो नि त, पछि विद्रोह गर्दाखेरि जस्तो यो रसुवामा त्यसै गरी चाहिँ नुवाकोटमा चाहिँ विशाल विद्रोह भएको मानिन्छ होइन, यो 18औँ शताब्दीको कुरा हो। त्यहाँ विद्रोह हुँदाखेरि तामाङ 800 जना तामाङहरूलाई चाहिँ एकै चियान बनाइयो भन्ने इतिहास पनि छ।
बुझ्नुभयो नि? त्यो किनभने विद्रोह त्यतिखेरको चाहिँ पृथ्वीनारायण शाहको जुन विद्रोह थियो, विद्रोह भयो, विद्रोह भयो।
तामाङ समुदायबाट ठुलो विद्रोह हुने काम भयो। जस्तो मैले एउटा इतिहासकारबाट सुनेको, भर्खरै मैले एक हप्तामा उहाँलाई भेटेको होइन, उहाँले के भन्दै हुनुहुन्थ्यो नि, अरू अधिकांश मङ्गोलहरूले होइन, आदिवासीहरूले, मूलवासीहरूले चाहिँ धेरैले समर्पण गरे, तर तामाङ जातिले समर्पण नगरेको कारणले गर्दाखेरि तामाङ जातिमाथि त्यो बेलादेखि अहिलेसम्म चाहिँ दमन हुने गरिन्छ भन्ने सुनेको छ।
होइन, त्यो त छ नि त, त्यो त छ। किन छ भन्नुहुन्छ भने तपाईँले
भनेपछि तामाङ जाति त्यो समयमा पनि एक प्रकारको चाहिँ सचेत जनचेतना भएको देखियो।
विद्रोह भयो नि त, तामाङ विद्रोह। होइन, जनचेतना भन्दा पनि त्यतिखेरको अब जस्तो उताबाट आक्रामक भएर आइसकेपछि उसले भिड्यो क्या, बुझ्नुभयो नि? उसले भिड्यो, ऊ चाहिँ जाइलाग्यो, आइलाग्नेलाई चाहिँ जाइलाग्ने भन्ने सिद्धान्त अनुरूप गयो, जाइ होइन त भिडन्त भयो। भिडन्त पर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको सेनाले, पृथ्वीनारायण शाहले त्यतिखेर 800 तामाङहरूलाई चाहिँ दफना के अरे चाहिँ मारेको भन्ने इतिहास पनि छ। अब तामाङ राजाहरूले पालो पाली छिन्याएको कुरा त छँदैछ सुनकोसीको किनारमा होइन, काभ्रे तिमालका राजालाई बोलाएर पृथ्वीनारायण शाहको सेनाले मितेरी साइनो गाँसौँ भनेर बोलाएर होइन, हात हतियार सहित आएका चाहिँ गोर्खालीहरूले चाहिँ त्यतिखेरका चाहिँ रिन्चेन दोर्जेलाई चाहिँ छप्काएको, गर्दनमा चाहिँ कट्टी के अरे चाहिँ त्यतिखेर तरवार हानेको भन्ने इतिहास त छ नि त अहिले पनि होइन। नुवाकोटको चाहिँ ककनीमा त्यतिखेरका चाहिँ ग्याल्छेन रुम्बा राजा होइन, अब चाहिँ तामाङ के अरे चाहिँ यो धादिङ सेमजोङका वाइबा राजा होइन, अनि रसुवाको चाहिँ बुङचुर घले है, अनि मकवानपुरको सिन्धुलीका यी यावत थिए नि त। त्यो ठाउँमा त्यस्तै मितेरी साइनो गाँस्ने बाहनामा अरू केही नसके पनि मितेरी साइनो अथवा त्यही त नि त्यतिखेरका सोझो प्रवृत्तिका ती राजाहरूलाई, ती त्यतिखेरका चाहिँ रैथाने प्रवृत्तिका सोचका राजाहरूलाई चाहिँ के गरे त्यसरी चाहिँ परिबन्धमा पार्दै उनीहरूले चाहिँ गर्यो। पछि अब यो कुरा चाहिँ फेरि विद्रोह भयो क्या, त्यो विद्रोह रणबहादुरको समयमा विद्रोह हुँदाखेरि त्यो भएको। पृथ्वीनारायण शाहको जुन कदमले गर्दाखेरि उनीहरू चाहिँ विस्थापित हुनुपर्ने अवस्था आइसकेपछि उनीहरूले चाहिँ त्योबाट आफ्नो संस्कार संस्कृति, आफ्नो चाहिँ किपटबाट विस्थापित हुनुपर्ने अवस्थाबाट चाहिँ विद्रोह हुँदाखेरि त्यतिखेर त्यो जुन 800 तामाङहरूले चाहिँ बलिदानी दिनुपर्ने अवस्था आएको होइन। अब यो त्यसै त्यो क्रम, त्यो कदम त काठमाडौँ उपत्यका पूर्वमा जाँदाखेरि खम्बुहरू 1000 खम्बुहरूलाई चाहिँ नदीमा बगाइयो भन्ने इतिहासै छ नि होइन। खम्बुहरूलाई जस्तो पृथ्वीनारायण त्यतिखेरको चाहिँ यो उपाध्याय के अरे चाहिँ पोखरेल, यो पोखरेल त्यतिखेरका चाहिँ एउटा समथिङ एउटा चाहिँ त्यस्तो पोखरेल थर्काले चाहिँ यो सुनकोशी नदीको चाहिँ नदीमा चाहिँ पृथ्वीनारायण यो गोर्खाली सेनाको हात हतियार चाहिँ होइन क्रस गराउन सहायता गराएर खम्बुवान सिद्धियाको इतिहास पनि त्यो हो नि त। खम्बु आज जुन अहिले खम्बुवान भनिन्छ, कतिले किराँत पनि भन्छ, अब यो विविध विवादहरू छन्। तर के हो भन्दाखेरि त्यहाँ सिद्ध्याएर त्यो जुन अहिलेको खम्बुवान क्षेत्र सिद्ध्यायो भन्ने इतिहास हो होइन। पछि त्यहाँबाट पूर्व जाँदाखेरि जस्तो लिम्बुवान भनेर चाहिँ आजको जो भनिन्छ अथवा याक्थुम लाजे होइन, याक्थुम लाजेमा चाहिँ अब प्रवेश गर्दाखेरि 17 चोटिसम्म चाहिँ त्यतिखेर लडाइँ भएको इतिहासै छ नि त होइन। त्यो के हो भने त्यो सिलसिला चाहिँ राणाकालीन समयमा पनि थियो। राणाहरूले के गरे त भन्दाखेरि त्यतिखेर पृथ्वीनारायण शाहको जुन अभियान थियो त्यसलाई नै अझै कडा रूपले चाहिँ कानुनी व्यवस्थासहित चाहिँ ल्यायो होइन। त्यतिखेर दसैँ मान्न बाध्य बनाउने होइन, अब दसैँ मानेन भने चाहिँ त्यसलाई सिद्ध्याइदिने। त्यो त रामलियाङ र रिदाम्मालाई चाहिँ धनकुटाको आठपरिया राईलाई चाहिँ सिद्ध्याएको इतिहास छ आठपरियाहरूलाई होइन। सांस्कृतिक विद्रोहहरू गर्दाखेरि यो त हाम्रो होइन भनेर जबरजस्ती थोपरिँदाखेरि त्यतिखेर प्रतिरोध गर्दाखेरि त्यसरी चाहिँ ज्यानै बलिदान दिनुपर्ने परेको इतिहासहरू पनि छ नि त। त्यो समग्रमा हेर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ एउटा ठुलो होइन, एउटा भनौँ न हामीले चाहिँ हाम्रो पूर्वजहरूले साँच्चै भन्नु पर्दाखेरि यो माटो गुमाएका छन् होइन। माटो मात्र नभएर संस्कृति गुमाएका छन्, भाषा गुमेको छ होइन। अब एउटा चाहिँ यो साम्राज्यवादले चाहिँ के गर्दो रहेछ भन्दाखेरि साम्राज्यवादी विस्तारवादीहरूको चाहिँ नियत के हो भने उनीहरूको सबै चिज ल्याउने हो। जस्तो ब्रिटिसले चाहिँ के गर्यो त भन्दाखेरि व्यापारको बहानामा उसले के जहाँ जहाँ पुग्यो उसले आफ्नो साम्राज्य खडा गरिहाल्ने होइन, आफ्नो सिस्टम लादिहाल्ने भयो नि त। त वर्ल्ड नै एक समय खाइसकेको थियो क्या होइन।
त्यो मध्येका अब त्यो ब्रिटिस जत्तिकै त नभनौँ, तर ब्रिटिसभन्दा कम चाहिँ होइन नभनौँ फेरि।
हजुर, तपाईँले हजुर।
अहिले त्यतिखेरको शासकहरूले त्यो खालको एउटा अभियान गरे क्या।